गरिबीका कारण उपचारमा समस्या आएपछि केराबारीकी मिश्रा विश्वकर्माको उपचारका लागि खर्च जुटाउन स्थानीयहरू एकजुट भएका छन्। केराबारी गाउँपालिका वार्ड नम्बर 8 आधारशील टोल निवासी गोपाल विश्वकर्माकी पत्नी मिश्रा विश्वकर्मा लामो समयदेखि घाँटीको क्यान्सरबाट पीडित भई हाल उनलाई भारतको दिल्ली स्थित Rajiv Gandhi Institute and Research सेन्टरमा उपचारका लागि भर्ना गरिएको छ। आर्थिक अवस्था अति नै कमजोर भएपछि परिवारको एक्लो प्रयासले उपचार सम्भव नभएपछि उनलाई बचाउन स्थानीयहरू एकजुट भएका हुन्। विगत लामो समयदेखि घाँटीको क्यान्सरबाट पीडित भएर उपचारको क्रममा रहेकी मिश्राको जीवन रक्षाका लागि रकम जुटाउन स्थानीयहरूले मिश्रा बचाउ अभियान नै सञ्चालन गरिरहेका छन्। यो अभियान मार्फत अहिले स्थानीयहरू टोल टोलमा पुगेर आर्थिक सङ्कलन गरिरहेका छन् र सङ्कलित रकम ब्याङ्कमा जम्मा गरिरहेका छन्। माघ 16 गतेदेखि सुरु गरिएको अभियानमा हालसम्म 1,59,710 रुपैयाँ जम्मा भएको र यो अभियान जारी रहने मिश्रा बचाउ अभियानका संयोजक स्थानीय गोकुल थापाले जानकारी दिएका छन्। अभियान मार्फत जम्मा भएको रकम सप्तकोशी विकास बैंक लिमिटेड शाखा कार्यालय केराबारी मोरङको खाता नम्बर 0120000328010मा जम्मा गरिएको छ र सहयोग गर्न चाहने महानुभावहरूले सोझै बैंक खातामा जम्मा गर्न सकिने पनि अभियानका संयोजक थापाले जनाएका छन्। हालसम्म उनको उपचारमा करिब 4 लाख नेरू खर्च भइसकेको र उनलाई उपचारका लागि थप रु 6 लाख भारू लाग्ने आंकलन गरिएको छ। यसरी गरिबी र अभावमा गुज्रिरहेकी एउटी दलित महिलाको उपचारका लागि खर्च जुटाउन युवाहरूले अभियान नै सञ्चालन गर्नुलाई स्थानीयले सकारात्मक रूपमा लिएका छन्। यो कार्यले आर्थिक अभावमा अब कसैले ज्यान गुमाउनु पर्दैन भन्ने सन्देश दिएको उनीहरूको मत रहेको छ।